काठमाडौँको चाबाहिलस्थित लाइसेियम मोडल स्कुलले आयोजना गरेको बृहत् शैक्षिक प्रदर्शनी भव्यताका साथ सम्पन्न भएको छ।
विद्यार्थीहरूले आफ्नो व्यावहारिक ज्ञान, सृजनशीलता र कौशलको अद्भुत प्रदर्शन गरे। प्रदर्शनीमा भाषण कला, हस्तकला, विज्ञान, प्रविधि, धार्मिक, सांस्कृतिक तथा पर्यटनका विविध प्रस्तुतिहरू समेटिएका थिए। विद्यार्थीहरूले बनाएका हाइड्रोलिक गेट, सेन्सरयुक्त कार, पानीबाट चल्ने गाडी र अन्य नवीन आविष्कारहरू यहाँको मुख्य आकर्षण बने।
Good morning everyone. Today I am going to tell about औजार. This one is khukuri. This one is shield.
नमस्ते सबैजनालाई, मेरो नाम अर्णव छेत्री हो। म 2 कक्षामा पढ्छु। म 9 वर्षको हो। यो गाडी हो, यो घर हो, यो हँसिया हो, यो खुकुरी हो, यो ह्यामर हो, योहरू रुख हो, यो खरायो हो। धन्यवाद।
मन्दिरको पुजारीको नाम चाहिँ भगवान थारू हो। उहाँ यो मन्दिर हिन्दू धर्महरूले पूजा गर्ने मन्दिर हो, तर यो मन्दिरमा मेनली थारूहरूले पूजा गरिन्छ। यो मन्दिर हरेक 5 वर्षमा एकचोटि खुलिन्छ।
Good afternoon, it's me Prasamsa Tiwari from grade 5. Today I am here to present my project Math Park. From here we can learn tables, and also I have written my some tables here, catching some tools. And this is Devanagari numbers, and here is a shapes merry-go-round. These are the types of fraction, and these are the numbers. Here is the real number which I make in a shape of a cake. Here is the Roman numbers, and here is ascending and descending order. Here is greater than and smaller than, and here I make factor tree, and here are types of brackets. Thank you.
नमस्ते, यो चाहिँ हाम्रो गेम हो। यसमा चाहिँ एउटा गेम सुरु गर्नको लागि तपाईँले 10 रुपियाँ तिर्नुपर्छ। अनि यो खेल्न चाहिँ यहाँ 6वटा गोटीहरू छ दुइटै टिमको। अनि हामीले जतिवटा छिराउनुहुन्छ यसरी तपाईँले 60 सेकेन्डको टाइम पाउनुहुन्छ। त्यतिखेरसम्म जतिवटा छिराउनुहुन्छ, लाइक यसरी जतिवटा छिराउनुहुन्छ त्यतिवटै चक्लेट पाउनुहुन्छ।
मैले यो धनुषा धाममा स्थित जानकी माता सीता र श्रीरामको विवाह मण्डप बनाएकी छु। यो यहाँ माता सीता र श्रीरामको भव्य विवाह भएको थियो। धन्यवाद।
ल नमस्ते हैन, यो चाहिँ एउटा के भन्छ गेम हो हैन। यता हेर्नु तपाईँ, यता सर्कल सर्कल देखिरहनु भयो होला हैन, होल हैन। अनि तपाईँले तिनवटा ट्राई पाउनुहुन्छ यसको भित्र छिराउन हैन। अनि तपाईँले दुईचोटि छिराउनु के अरे छिराउनु भयो भने चाहिँ तपाईँले दुईटा चोकोबन पाउनुहुन्छ, एउटा चोकोबन पाउनुहुन्छ। तिनचोटि छिराउनु भने चाहिँ तिनटैमा अनि तपाईँले दुईटा चोकोबन पाउनुहुन्छ। अनि यो खेलेको चाहिँ मात्र 5 रुपियाँ।
नमस्ते, मेरो नाम चाहिँ जेन्सा रिजाल हो होइन। अनि यो चाहिँ मेरो हामीले बनाएको युरिनरी सिस्टम हो। यो युरिनरी सिस्टममा चाहिँ लेफ्ट किडनी र राइट किडनी छ। किडनी अनि यो जुन हामीले खाएको पानी छ नि, यो खाएको पानी चाहिँ लेफ्ट किडनी र राइट किडनीबाट फिल्टर हुँदै तर युरिनरी ब्ल्याडरमा जान्छ। युरिनरी ब्ल्याडरमा गएपछि यो हामीलाई जुन युरिनरी ब्ल्याडर सेन्सर दिन्छ अनि बाहिर निस्कन्छ। Thank you.
म्याथको प्रोजेक्ट हो, यो चाहिँ इन्टरटेनमेन्टको लागि हो। तपाईँले यहाँबाट एउटा नम्बर चुज गर्नु होइन, यो नम्बर चुज गरेर तपाईँले 9 चुज गरेर यहाँ 9मा पऱ्यो भने चाहिँ तपाईँले एउटा चक्लेट पाउनुहुन्छ। एउटा एउटा चुज गर्नु 10।
चुज गरे नि भयो,
अब हाल्नु यहाँ हाल्नु यसरी उल्टाइदिन्छ। 1 2 3 4 परेन नि, 1 0 0।
Good morning everyone, it's me Arisma Huda. I am 8 years old. I live in Chabahil. My school name is Lyceum Model School. Today I am going to tell about things we get from plants. These are grains. These are fruits. These are vegetables. This is cotton. These are cotton. This is tree. These are flowers. These are spices.
नमस्ते, म श्रीशैल भट्ट, कक्षा 7को विद्यार्थी। यो चाहिँ वेस्ट म्यानेजमेन्टको मोडल हो र यसमा चाहिँ विभिन्न कुराहरू लाग्छ, जस्तै पेपर, कार्डबोर्ड, औषधिको बट्टा, न्युज पेपर आदि, प्लास्टिकको खेलौना आदि। र यो चाहिँ हाम्रो स्वच्छ नेपालको लागि एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हो र यसमा चाहिँ हामीले विभिन्न घरहरू देख्न सक्छौँ र यो एकदमै सफा रहेको छ यहाँको वातावरण र यहाँ विभिन्न रुखहरू पनि रहेको छ, डस्टबिनहरू पनि रहेको छ। अनि यहाँको मानिसहरूले फोहोरहरू सबै यो डस्टबिनमा राखेर यो कम्युनिटीलाई लास्टै सफा राख्छन्।
Good morning everyone. My name is Resika Dahal. I am 7 years old. I study in grade 1. This is my science project work. Our community is front of mass of different people. It is a place where people live, play and work together. It is made up of neighborhoods. They provide many goods and services. There are many places like hospital, house, traffic light. Red light tells vehicles to stop, yellow light tells vehicles to ready, green light tells vehicles to go. Thank you.
Going to tell about sense organs. We use eyes for see, ear for hear, tongue for taste, nose for smell, skin for feel. Thank you.
यो चाहिँ अक्वेरियम हो, यसलाई चाहिँ नेपालीमा समुद्र भनिन्छ। यो चाहिँ ढुङ्गा माटोहरूबाट बनेको हो। अनि यहाँ चाहिँ जस्तै माछाहरू, डल्फिन, स्टारफिस, अनि त्यसपछि जेलीफिस, अक्टोपसहरू बस्छन्। धन्यवाद।
नमस्ते, यो चाहिँ परम्परादेखि चलिआएको यो हाम्रो गरगहना हो र अहिले पनि चलिरहेको यो गरगहनाहरू हो। यो चाहिँ हाम्रो जस्ट मोडल मात्रै हो बनाएको, हामी टिम मिलेर कम्युनिटीहरूको मानिसहरूले लगाउने प्रोजेक्टहरू हो। धन्यवाद।
I am going to tell about musical instruments. There are drum, guitar, flute, sarangi, etc. Sunflower is a big and bright flower. It is yellow in color. Sunflower seeds are good to eat. Oil made from sunflower seeds. Bees sit on sunflower for honey. I like sunflower because they look like the sun.
नमस्ते, यो चाहिँ एउटा ल्यापटप हो। यहाँबाट हामीले नयाँ कुराहरू पनि सिक्न पाइन्छ। यहाँबाट हामीले पढ्न मिल्छ र यहाँबाट हामीले कति प्राय फिल्महरू पनि हेर्न सक्छ। यो चाहिँ बिजुलीबाट चलेको हुन्छ। धन्यवाद।
My name is Prasiddha Thapa Magar. Today I am going to tell about parts of computer. There are keyboard, mouse, CPU, monitor, printer, speaker. Thank you.
घाम यसमा आउँछ अनि जब यो घाम आएपछि यसले यताबाट जान दिँदैन अनि यो फल्छ। अनि यसको यो चाहिँ गाउँघरतिर धेरै युज हुन्छ। अनि यो चाहिँ
यो चाहिँ विन्डमिल हो। अब यो तार छ नि, यो तारले यो ब्याट्रीलाई कनेक्ट भन्यो भने यो घुम्न थाल्छ के, अनि यस्तो हुन्छ के, अनि यसले चाहिँ नराम्रो हावाहरू सोसेर राम्रो हावाहरू प्रड्युस गर्छ कि इन्भाइरोमेन्ट राम्रो
यसले बिजुली पनि प्रड्युस गर्छ। अनि घरमा बिजुलीको जरुरत छ भने यसको प्रयोग पनि गर्न सक्नुहुन्छ। यसले केहीलाई हानि गर्दैन के।
नमस्ते सबैजनालाई, म चाहिँ आरन दाहाल, अनि ऊ चाहिँ आयुष कार्की, अनि ऊ चाहिँ विकी यादव, अनि हामीहरू सबैजना क्लास 8 को विद्यार्थी हौँ। अनि हामीले चाहिँ पुरानो कारहरूको त्यो रिमोटवाला कार बिग्रेको कारलाई हामीले रिस्टोर गरेर सेन्सरवाला कार बनाएको छौँ, जुनमा चाहिँ देख्न सक्नुहुन्छ, जुनमा चाहिँ हामीले कोडिङ गरेर बनाएको छौँ। यो कोडिङ चाहिँ मेरो दाइले गरिदिनु भएको थियो। अनि त्यो सिएसएसवाला प्रोग्रामिङबाट चाहिँ हामीले कोडिङ गरेको हो। अनि अरू सामानहरू हामीले लिएर आएर सोल्डिङहरू गरेको हो। अब यहाँ हामीले हेलो भन्ने बित्तिकै चल्छ कि हेलो। अब जस्तै हजुरले अगाडि जा भन्यो भने जान्छ, अगाडि जा, पछाडि आइज, अगाडि जा, पछाडि आइज। यो चाहिँ त्यो कोडिङमा हामीले त्यो सुरुमा त्यो कोडिङ गर्दाखेरि आफूले बोलेर हालेको वर्डहरू यहीँ प्रयोग गर्यो भने त्यसले त्यही अनुसार गर्छ कि। त्यो सेन्सरलाई चाहिँ हामीले यो मोटरसँग कनेक्ट गरेको छौँ अनि त्यसबाटै चल्छ। अनि यहाँ चाहिँ ब्याट्रीहरू छ जुन चाहिँ रिचार्जेबल हुन्छ।
मेरो नाम अविनाश तामाङ, कक्षा 7 को छात्र। आज म काष्ठ मन्दिरको बारेमा केही बताउन गइरहेको छु। यो मन्दिर चाहिँ काठै काठले बनेको हो। यही मन्दिरबाट हाम्रो काठमाडौँको नाम रहन गएको हो। यो चाहिँ काठमाडौँ दरबार स्क्वायरभित्र पर्छ। अनि यस मन्दिरमा चाहिँ धेरै जस्तो हिन्दू पर्वहरूले पूजा गर्छन्। धन्यवाद।
यो चाहिँ हाइड्रोलिक गेट हो होइन। अनि यो हाइड्रोलिक गेट जब हामीले यसलाई यस्तो गर्छौँ नि यो ढोका खुलिन्छ, अनि जब हामीले यसलाई यस्तो गर्छौँ ढोका बन्द हुन्छ। यो बनाएर चाहिँ मैले कार्डबोर्डहरू, यस्तो पेपरहरू अनि यो दुईटा चिज गरेर।
विद्यालयका संस्थापक प्रधानाध्यापक राजेन्द्र थपलियाले सम्बोधन गर्दै भने, कोरा किताबको ज्ञान मात्र पर्याप्त छैन, व्यवहारिक ज्ञानले मात्र विद्यार्थीलाई सक्षम बनाउँछ। यहाँ प्रस्तुत भएका प्रोजेक्टहरू त्यसैको उदाहरण हुन्।
हाम्रो सिकाइ चाहिँ कक्षा कोठाभित्र यो पाठ्यक्रम पाठ्यपुस्तकमा मात्रै सीमित नगराएर हामीले हरेक ठाउँमा हाम्रो घर वरिपरि, विद्यालय वरिपरि छरिएर फालिएर रहेका वस्तुहरूलाई रिसाइकल पनि गर्ने एउटा सिस्टम पनि भयो यो। र त्यसको साथसाथै उनीहरूले आफैले एउटा व्यवहारिक ज्ञान लिने एउटा प्लेटफर्म पनि बन्छ भन्ने उद्देश्यले हामीले यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र विगत वर्षमा पनि हामीले धेरै गऱ्यौँ। र कुनै पनि कुराहरू बच्चाले पढेर भन्दा आफूले गरेर सिक्यो भने भोलिको दिनसम्म उसले देश विदेश र विभिन्न ठाउँबाट अर्गनाइज हुने प्रतिस्पर्धात्मक क्रियाकलापहरूमा र कार्यक्रमहरूमा पनि प्रतिस्पर्धा गर्न सक्ने एउटा कन्सेप्ट तयार गर्छ र एउटा राम्रो असल नागरिक, व्यवहारिक नागरिक र एउटा असल नागरिकको रूपमा चाहिँ समाजमा स्थापित हुन सक्छ भन्ने उद्देश्यले पनि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
कार्यक्रममा लायन्स क्लब अफ काठमाडौँ चाबहिलको सहकार्यमा निशुल्क आँखा जाँच, दन्त परीक्षण र मधुमेह जाँचका स्वास्थ्य शिविर पनि सञ्चालन गरिएको थियो। अभिभावकहरू आफ्ना बच्चाहरूको सृजनशीलता र व्यावहारिक सिप देखेर अत्यन्त हर्षित र गर्वित थिए। प्रदर्शनीमा उपस्थित भएका अभिभावकहरूले लाइसेियम मोडल स्कुलमा आफ्ना नानी बाबुहरूलाई अध्ययन गर्न पाउँदा आफू पनि अत्यन्त हर्षित रहेको, खुसी रहेको अभिव्यक्ति पनि प्रस्तुत गर्नुभएको थियो।
मेरो नानी चाहिँ एउटा 5मा पढ्छ, सुविजा कुँवरको गार्जेन हो, अनि एउटा युकेजीमा पढ्छ सज्जन कुँवर। आजको विषयलाई समष्टिगत रूपमा हेर्नुपर्दा हामीले चाहिँ यो नानीहरू बाबुहरूले एकदमै राम्रो मेहनत गरिरहेछन्। यति सानो उमेरमा उनीहरूको हरेक कुरा सामाजिकदेखि लिएर यो सबै वैज्ञानिक हुन्छ नि, वैज्ञानिक विषयलाई लिएर धेरै राम्रो कार्य गरेका छन्। उनीहरूले यो देख्दा, यो सबै गर्दा ओर्दा उनीहरूको मनस्पटलमा, दिमागमा राम्रो असर पर्छ कि भोलि यस्तो हुँदो रहेछ है, हाम्रो उसलाई संस्कृतिलाई, धर्म संस्कृति, गरगहनादेखि लिएर सबै समेट्नु भएको छ। उनीहरूले सानैदेखि उनीहरूले युज गरे नगरे तापनि उसको संस्कारको, उसको त्यो बाजागाजाकोदेखि मठ मन्दिर हरेक कुराको राम्रो प्रोजेक्ट गराउनु भएको छ। खुसी लाग्यो मलाई एकदमै।
यस प्रदर्शनीले शिक्षण क्रियाकलाप, सृजनशीलता र व्यावहारिक शिक्षालाई एकसाथ समेट्दै विद्यालयका सबै पक्षलाई उजागर गर्ने उत्कृष्ट शैक्षिक कार्यक्रमको उदाहरण प्रस्तुत गर्यो।
लाइसेियम मोडल स्कुलद्वारा आयोजित कला र हस्तकला प्रदर्शनीमा अवलोकन गर्ने जुन अवसर मिल्यो, जुन अवसरबाट म अत्यन्तै हर्षित भएको छु। वास्तविक कला भन्नाले व्यक्तिभित्र रहेको भावना, कल्पना र सृजनशीलताको अभिव्यक्ति हो र विशेषतः कक्षा कोठामा मात्रै सीमित रहेको विद्यालय शिक्षालाई अहिले लाइसेियम मोडल स्कुलले उनीहरूको विद्यार्थी भाइ बहिनीहरूको चाहना, रुचि अनुसार र आफ्नो क्षमता अनुसार व्यवहारमा उतार्न र हाम्रा लोक भाषाहरू, संस्कृतिहरू र विभिन्न किसिमका कला प्रदर्शनी आदि इत्यादिको माध्यमबाट प्रस्फुटन गराउने जुन जमर्को मैले यहाँ देखेँ, म अत्यन्तै खुसी रहेको छु। हुन त शिक्षालाई हामीले कोठामा थुनेका छौँ र लाइसेियम मोडल स्कुलले यसरी शिक्षालाई अनुत्तरित गरेर व्यवहारमा कसरी ल्याउने र त्यसलाई समाजका विद्यार्थी भाइ बहिनीहरूलाई कसरी कम्पिटेन्ट बनाउन सकिन्छ भन्ने जुन जमर्को मैले देखेँ, त्यो साह्रै खुसी र प्रशंसायोग्य रहेको छ।